ओहो हो हो, लाजको मर्नु बेइज्जतको भारी। लाजनीति हो कि राजनीति हो यो? अचम्मको मर्नु। रवि लामिछाने सहितको राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला चर्चित चर्चित अनुहारहरू जस्तै प्रकाश सपुत, स्वस्तिमा खड्का, त्यसै गरी धेरै छन् कलाकारहरू, पत्रकारहरू, अभियन्ताहरू, समाजसेवीहरू, डाक्टरहरू है, अलिअलि चर्चित भएकाहरू जो भाइरल भनिने गरिन्छ अहिलेको भाषामा भाइरलहरू जम्मै समानुपातिमा। ल हेर्नुहोस् त कस्तो नेता बन्ने रहर पलाएको, अन्त्यमा चोटका खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने जस्तो अवस्था हुन्छ यिनीहरूको। कति मजाले ताली ताली खाइरहेका देशका गहना भन्नेहरू अन्तिममा गाली खानुपर्ने ठाउँमा जाँदैछन्। अब प्रकाश सपुतहरू यस्ता यस्ता मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक कोटामा परेका छन्। ल हेर्नुहोस्, अब पार्टीले पनि यस्ता मान्छेहरूलाई किन हालेको होला र आउनेहरू पनि उस्तै चर्चित पत्रकार सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा, कलाकारहरू, गायकहरू, मोडलहरू सबै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा, अभियन्ताहरू जो जति छन् अलिअलि नाम चलेकाहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा। सबैले प्रष्ट बुझिरहेका छन् देश गणतन्त्रले ध्वस्त पारिसकेको छ, यो व्यवस्थाले देश खरानी बनाइसकेको छ, युवाहरूको देशमा भविष्य छैन, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार केही छैन। अब यी कलाकारहरूलाई त नाचेर उठेर गाएर जेसुकै गरेर पनि पुगेको छैन। अब राजनीतिमा आउन थालेका छन्। अब राजनीतिमा आएर यिनीहरूले छुट्टै ठुलै ढुकुटी नै आफ्नो होला भन्ने सोच्या होला न, अन्तिममा घर न घाटको भएर फर्किनुपर्ने अवस्था आउनेछ। र अब के भइरहेको छ नेपाली राजनीतिमा भन्न बुझ्नै गाह्रो भइरहेको छ।